Hello, what's up guys, welcome to my another video. आज चाहिँ हाम्रो एकजनाले कमेन्ट गर्नुभएको थियो कि कोलोजीको भिडियो बनाइदिनु पर्यो भनेर। अनि अर्को पनि कमेन्ट आएको थियो कि जो चाहिँ हाम्रो सेकेन्ड इयरको पब्लिक हेल्थ या अल सब्जेक्टको बारेमा हामीलाई चाहिँ भिडियो बनाइदिनु पर्यो भनेर है। मैले सेकेन्ड इयरको भिडियो त बनाइसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा छ मेरो सेकेन्ड इयरको प्लेलिस्ट बनाएको छु। त्यहाँ प्लेलिस्टमा गएर सेकेन्ड इयर भनेर सर्च हान्नुभयो भने चाहिँ त्यहाँ आइहाल्छ प्लेलिस्टको सेकेन्ड इयरको। त्यही पनि म तपाईँलाई त्यहीँ छ क्यारे, एकचोटि त्यो पनि हेर्नु होला। र त्यहाँ भएन भने चाहिँ अनि फेरि म चाहिँ तपाईँलाई प्रोभाइड गर्नेवाला छु त्यो क्वेसन है त, पब्लिक हेल्थ या अरू कुनै सब्जेक्टको सेकेन्ड इयरको। अहिले चाहिँ हामी मेनली हेर्ने भनेको थर्ड इयरको हो, तर पनि हामी अहिले हेर्छौँ, सेकेन्ड इयरलाई पनि हेर्छौँ, थर्ड इयरलाई पनि हेर्छौँ, त्यो कुनै पनि उसको कुरो भएन है त। तर पनि अहिले चाहिँ म भिडियो बनाइरहेको छु जो कि थर्ड इयरको हुनेवालो छ, थर्ड इयरको कोलोजीको बारेमा है त गाइज। थर्ड इयरको कोलोजीको बारेमा, सेकेन्ड इयरको कोलोजीमा चाहिँ सामान्य ड्रगहरू छ, त्यही भएर त्यति गाह्रो त हुनेवालो छैन तपाईँहरूलाई। त्यही पनि थर्ड इयरको कोलोजी भनेको चाहिँ बहुत भास्ट छ कि गाइज। हुनाले त्यो सेकेन्ड इयरमा चाहिँ कमन मेडिसिनहरू मात्रै छ, जस्तै कि भयो हाम्रो nausea, vomiting, constipation, peptic ulcer, just like similar similar छ क्या, एन्टिबायोटिकहरू पनि छ है त। तर सबभन्दा गाह्रो भनेको चाहिँ हाम्रो थर्ड इयरको कोलोजी छ, जसमा चाहिँ कार्डियोभास्कुलर ड्रग भने इन्टरनल अर्गनसँग सम्बन्धित ड्रगहरू छ क्या, इन्डोक्राइन सिस्टम छ, अनि त्यसपछि रेस्पिरेटरी सिस्टम छ, अनि त्यसपछि युरिनरी सिस्टम छ, जस्ट लाइक त्यस्तै त्यस्तै सब्जेक्टहरू छन् नि त। त्यही भएर पनि थर्ड इयर गाह्रो हुन्छ। त्यही भएर चाहिँ अहिले हामी फर्स्ट अफ अल प्रिपेरेसन गर्नेवाला छौँ कोलोजी आइआई थर्ड इयरको सिलेबस। ओके, यसको लागि चाहिँ हामीलाई चाहिने भनेको मेनली क्वेसनहरू इम्पोर्टेन्ट चाहिन्छ, किनभनेपछि अहिले चाहिँ हामीसित एक हप्ता मात्र छ इक्जाम आउन। त्यही भएर चाहिँ अनि हामीलाई मेनली चाहिने भनेको चाहिँ हामीलाई इम्पोर्टेन्ट क्वेसन मात्र हो। त्यही पनि म तपाईँलाई सिलेबस अनुसार बुझाउन कोसिस गर्छु, just like a book, just like a similar question yeah including in the book paper, question paper and
Finally guys, first of all रहेको छ हाम्रो पेपर, दोस्रो चाहिँ हाम्रो रहेको छ syllabus according to the syllabus, old is gold, अनि तेस्रोमा रहेको छ हाम्रो चाहिँ copy note, this is my note. Okay, important question, all of this important question are included in this note. And third, this is a book reading pharmacology and therapeutics. This is a, यो चाहिँ बुक हाम्रो के हो भन्दाखेरिमा यो चाहिँ मैले लाइब्रेरीबाट ल्याएको बुक हो, जसमा चाहिँ फार्माकोलोजी एन्ड थेराप्युटिक्स छ। थेराप्युटिक्स चाहिँ अब पहिलाको सिलेबसमा के हुन्थ्यो भन्दाखेरि फार्माकोलोजी एन्ड थेराप्युटिक्स एकै एउटैमा हुन्थ्यो क्या, त्यही भएर अनि चाहिँ अहिले चाहिँ हाम्रो बाँडे बाँडे छ, फार्माकोलोजी छुट्टै छ, थेराप्युटिक्स छुट्टै छ। त्यसैले गर्दा हामी कोलोजी मात्र हेर्छौँ। यो बुकमा मैले पुरै एनालाइसिस गरिसकेको छु, तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन मात्र दिन्छु है। योबाट पनि सजिलो छ, बुकबाट पनि सजिलो छ, या मेरो नोटबाट पनि सजिलो छ। यति all of this four types of के भनौँ, क्वेसन पेपर भनौँ कि बुक भनौँ कि या नोट्स भनौँ कि four type of question pattern, pattern भनौँ न, four type of question pattern are included in the four types of things. Okay, ल अब हामी अगाडि बढौँ। फर्स्ट अफ अल चाहिँ हामी सिलेबस हेरौँ, हाम्रो के के छ सिलेबसमा है त गाइज। अब हामी अहिले चाहिँ अरूलाई छोडौँ, सिलेबस हेर्ने प्रयास गरौँ, सिलेबसतिर जाऊँ। कोलोजी पढ्दै हुनुहुन्छ भने चाहिँ हाम्रो एउटा डोजमा ध्यान राख्नु ल। डोजमा चाहिँ हाम्रो नजिकैको डोज जस्तै कि अब 5 to 10 mg भन्यो नि त एम्लोडिपिनको, एम्लोड लेखिदिन्छु है त, एम्लोड भनेर आउँछ मार्केटमा। एम्लोडिपिनको 5 to 10 mg भयो, 5 to 10 mg Amlod, mg पनि लेखिदिन्छु एमजी। यो भनेको रेन्ज हो क्या, यसको भित्रमा जस्तै 5, 6, 7, 8, 9 पनि दिन पाइयो, या 5 मात्र दिनुपर्छ भने चाहिँ छैन। जस्तै तपाईँले यसमा चाहिँ 5 to 10 नलेखेर 10 mg या 5 mg लेख्नुभयो भने तपाईँको राइट हुन्छ कि, त्यो गलत मानिन्न। त्यही भएर चाहिँ यसमा चाहिँ रेन्ज अनुसारमा लेख्नुपर्छ क्या, रेन्जमा लेख्नुपर्छ। त्यही भएर चाहिँ रेन्जमा लेख्यो भने चाहिँ अनि उ भइहाल्छ। अर्को चाहिँ हाम्रो 0.25 to 1.5 mg छ, यो चाहिँ हाम्रो हुन्छ, हाम्रो छ उसमा डिजिटोक्सिनमा छ। अब यस्तै गर्दा गर्दा अरूमा पनि हुन्छ, जस्तै रेन्जमा हुन्छ, रेन्जमा लेख्न पाइयो है। अनि एउटा मेन चाहिँ हाम्रो डोज पछाडि जस्तै अब कहिले प्रिस्क्रिप्सन हेर्नुभएको छ कि नै, यहाँ ओडी लेख्छ, बिडी लेख्छ, अनि त्यसपछि बिडी लेख्छ, अनि बिडी लेखेपछि हाम्रो चाहिँ ओडी बिडी, अनि त्यसपछि टिडिएस क्युआइडी लेख्या हुन्छ। किन लेख्छ त यो कोहीलाई थाहा छ? अनि यो बिडीलाई बिआइडी लेख्या हुन्छ, कहिले ओडीलाई ओआइडी लेख्या हुन्छ, अनि कहिले चाहिँ यसो यसो यस्तो गरे हुन्छ, आधाको आधा यस्तो गर्दै हुन्छ, कहिलेकाहीँ सिरपहरूमा बढी गरे हुन्छ। जस्तै अब एमा के छ भन्दाखेरि लोजिक लाउने हाम्रो ओडी, ओडी भनेपछि हाम्रो वान टाइम के, वान टाइम, वान टाइम। अनि बिडी भनेपछि 2 टाइम्स अ डे।
2 times a day है, अ डे। अनि क्युआइडी टिडिएस भनेपछि 3 times, 3 time a day per day। अनि क्युआइडी भनेपछि 4 पटक दिनमा, 4 टाइम्स अ डे। अब यसमा चाहिँ क्यालकुलेटर के गर्नुपर्छ भन्दाखेरि जस्तै 6 1 6 12 6 3 18 6 4 24, 6 4 24 भनेपछि 6 6 घन्टाको फरकमा यो, 8 100 6 8 3 24 भनेपछि 8 8 घन्टाको फरकमा यो, अनि चाहिँ यसमा चाहिँ 12 घन्टाको फरकमा, 12 दुना 24, यो चाहिँ 24 घन्टामा एउटा। यसरी बुझ्नुपर्छ कि टाइम लाइन पनि। अनि जस्तै अब पिसी एसी ओसी भन्छ। अब हेर, पिओ भनेपछि के हुन्छ? पर ओआरएएल ओरल भनेपछि माउथबाट। अझै ड्रग त रेक्टलबाट हाल्ने हुन्छ, भेजाइनलबाट हाल्ने हुन्छ, अरू इन the रुटमा हुन्छ, I root हुन्छ, ओटिक ड्रग भन्ने हुन्छ, ओटिसी भन्ने हुन्छ, धेरै हुन्छ नि त ड्रगहरू। त्यही भएर चाहिँ यो चाहिँ ओरल पिओ भनेर पर ओरल भनिदिन्छ है त, माउथबाट लिने। अनि यसको चाहिँ एचएस भनेको चाहिँ नाइट, बेड टाइम, सुत्नभन्दा अगाडि। एचएस भनेको बेड टाइम, रातिको बेला खाने। मर्निङ भनेर आउँछ, मर्निङ भनेको चाहिँ बिहान खाने, बिहान मर्निङ टाइममा है। अनि त्यसपछि अर्को एउटा आउँछ पिसी र एसी। पिसी भनेको चाहिँ आफ्टर मिल, एसी भनेको चाहिँ बिफोर मिल। अनि अर्को आउँछ इमिडिएटली या भनौँ कि हाम्रो इन्स्ट्यान्टली भनौँ, के भनौँ मैले त्यसलाई, जस्तै कि अब स्ट्याट भनौँ न, एसटिएटी स्ट्याट भन्छ हुन्छ। स्ट्याट भनेपछि चाहिँ हाम्रो इमिडिएटली दिने क्या, छिट्टै। अनि एसओएस भनेर आउँछ अर्को एउटा, एसओएस जो चाहिँ हामीले भनेको सेभ our soul भनेपछि यसमा चाहिँ चाहिएको मात्रामा मात्र। जस्तै कि एसओएस केमा लेख्छ भन्दाखेरि पारासिटामलमा, पारासिटामल तपाईँ ज्वरो आयो अनि खानुहोस्, भोमिटिङ आयो भोमिटिङको अन्डिसेट्रोन खानुहोस्, यसरी आउँछ क्या। यो चाहिँ तपाईँले याद गर्नुपर्छ, पिसी एसी एचएस ओडी, यो चाहिँ धेरै याद गर्ने कुराहरू हुन्छन्। यसमा अरू पनि लेख्नुहुन्छ डक्टरहरूले, अनि डक्टरहरूको कहिलेकाहीँ अक्षर पनि बुझिन्न कि डक्टरहरूको, त्यो पनि हाम्रो।
फर्स्ट अफ अल चाहिँ गाइज हाम्रो चाहिँ कोलोजीको सिलेबस यहाँ आइसकेको छ, कोलोजी फार्माकोलोजी आइआई भनेर। अनि फर्स्टमा चाहिँ हामीले के छ भन्दाखेरिमा फर्स्टमा हामीले पढ्नुपर्ने भनेको के हो भन्दाखेरिमा हाम्रो कार्डियोभास्कुलर है त, यहाँ माथिदेखि देखाऊँ ल। फर्स्टमा फल्छ हाम्रो कार्डियोभास्कुलर, दोस्रोमा छ histamine and antihistamine drug, hormone and related drug, चौथोमा छ हाम्रो पेरिफेरल नर्भस सिस्टम र अर्को सिएनएस सिस्टमिक नर्भस सिस्टम। अनि दुईवटा छ chemotherapy and neoplastic drug, drug acting on the skin and mucous membrane, eye ear nose preparation, toxicology studies भनेको टक्सिन्सहरूको बारेमा या पोइजनहरूको बारेमा है त, life saving and emergency drug र urine acidifier and alkalizer. Guys unit 1मा चाहिँ हाम्रो कार्डियोभास्कुलर रहेको छ, युनिट 2मा हिस्टामिन एन्ड एन्टिहिस्टामिन, युनिट 3मा hormone and related drugs, 4मा चाहिँ drug acting on the peripheral nervous system, drug acting on central nervous system, देख्न सक्नुहुन्छ तपाईँले सिलेबस कत्रो छ। 5मा चाहिँ म्यानेजमेन्ट अफ माइग्रेन हेडेक छ, 5.2मा चाहिँ युनिट 5 अन्तर्गतै पर्छ। किमोथेरापी छ अर्को, and neoplastic drug, drug acting on the skin or mucous membrane, and all of this 7 8 9 10 or 11 just are included. Okay ल, फर्स्ट अफ अल हामी सिलेबस अनुसारमा चाहिँ हाम्रो फर्स्ट अफ अल रहेको छ हाम्रो कार्डियोभास्कुलर है त गाइज। कार्डियोभास्कुलरमा चाहिँ हाम्रो के छ भन्दाखेरि classification of diuretics and classification of antihypertensive drug है त। ल अब म तपाईँलाई यहाँ लेखेर बुझाउँछु, लेखेर बुझाउँदाखेरि सजिलो हुन्छ नि त। आज मैले चाहिँ नयाँ मार्कर ल्याएको छु, हेर्नु तपाईँको डिमान्ड धेरै भयो कि हामीलाई धेरै चाहियो, सिलेबसहरू धेरै चाहियो, क्वेसन पेपर यसको चाहियो, कोलोजीको चाहियो अरे, उसको चाहियो अरे। अब तपाईँहरूले कमेन्ट गर्नुभयो त त्यो त राम्रो कुरो हो नि त मेरो लागि। तपाईँहरूले कमेन्ट गर्नुभयो त मेरो लागि त राम्रो कुरो भइगयो यो, किन भन्दाखेरि कमेन्ट गरेपछि नै मैले चाहिँ अब रिप्लाई सिप्लाई दिन्छु, अनि त्यसपछि यताउति मैले गर्न पाउँछु कि भन्नाले तपाईँहरूले कमेन्ट गऱ्यो भने मैले भिडियो बनाउँछु जसरी पनि। त्यही भिडियो बनाउनुको लागि चाहिँ मैले आज नयाँ मार्कर ल्याएँ। हाम्रो पुरानो मार्कर यहाँ छ, दुईवटा छन् हाम्रो मार्कर चाहिँ। हाम्रो के छ भन्दाखेरि फर्स्ट अफ अलमा अब नयाँ मार्कर लेखौँ है त। युनिट 1मा हाम्रो के छ, कार्डियो भनेपछि CVC, cardiovascular system, cardiovascular disease, CVD भनिदिन्छ, सिबिएस सिबिसी भनिन्छ, cardiovascular system, CVS cardiovascular system. Cardiovascular सिस्टममा चाहिँ गाइज हाम्रो के छ भन्दाखेरि इम्पोर्टेन्ट भनेको क्लासिफिकेसन। सुरुमा चाहिँ हाम्रो क्लासिफिकेसन आउँछ। क्लासिफिकेसनमा चाहिँ क्लासिफिकेसन छ। क्लासिफिकेसनमा चाहिँ हाम्रो टु टाइप अफ क्लासिफिकेसन छ। एउटामा चाहिँ anti hypertensive drug, hypertensive drugs classify STN, anti hypertension classify hypertensive drug है, एन्टी हाइपरटेन्सिभ ड्रग। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि, अनि अर्को चाहिँ के छ भन्दा एन्टी डायुरेटिक्स
DIURETICS, diuretics, TICS sorry, diuretics है। ल दोस्रोमा रहेको छ हाम्रो डायुरेटिक्स, DIURETICS, diuretics है त गाइज। यसमा चाहिँ डायुरेटिक्स क्लासिफिकेसन the diuretics भनेर आउँछ। अनि अर्को के के भनेर आउँछ, क्लासिफाई एन्टी हाइपरटेन्सिभ ड्रग भनेर आउँछ। अब एन्टी हाइपरटेन्सिभ ड्रगमा के के छ अनि डायुरेटिक्समा के के छ हेरौँ है त। फर्स्ट अफ अल ल त्यसमा चाहिँ अब हाम्रो नोटतर्फ जाऊँ हामी, किन भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ धेरै हेरिसक्यौँ। जस्तै कि अब फर्स्ट अफ अल हाम्रो के के छ भन्दाखेरिमा चाहिँ यहाँ पनि इन्क्लुड छ, जस्ट तपाईँले देख्न सक्नुहुन्छ डायुरेटिक्स एन्ड एन्टिडायुरेटिक्स। डायुरेटिक्समा के छ, फुर्सिमाइड, हाइड्रोक्लोरोथायाजाइड, स्पेरोनोल्याक्टम, मेनिन्टोलोल, एसिटाजोलामाइड र भ्यासोप्रेसिन। अब यहाँभरिको हाम्रो भ्यासोप्रेसिन मात्र होइन कि भ्यासोप्रेसिन भनेको एन्टिडायुरेटिक्स हर्मोन हो। यो भ्यासोप्रेसिन छ नि, यो चाहिँ हाम्रो एन्टिडायुरेटिक हर्मोन हो। यसमा डायुरेटिकमा पर्दैन है, यो एन्टिडायुरेटिकमा पर्छ, त्यही भएर चाहिँ यो एन्टिडायुरेटिक हर्मोन भयो। अनि अर्को के छ हाम्रो बिटा ब्लकर, त्यसपछि हाम्रो calcium channel blocker, ACE inhibitor, ACEI inhibitor, यसलाई एआरबी पनि भन्न सकिन्छ, एन्जियोटेन्सिन रिसेप्टर ब्लकर। यसमा भ्यासोडाइलेसनमा nitroglycerin, cardiovascular digitoxin, lipid lowering atorvastatin, simvastatin, अनि त्यो चाहिँ फिनोफाइब्रेटहरू पनि पर्छ, यो चाहिँ लिपिड लोवरिङमा पर्छ, फाइब्रेट ग्रुपमा पर्छ त्यो चाहिँ fenofibrate, clofibrate. Antiplatelet aspirin, anticoagulant and एन्टागोनिस्टमा heparin, warfarin, इनोक्सापारिन, यति मात्र, अरू त दुईवटा चाहिन्न अरू। पोटामाइन सल्फेट चाहिँ हाम्रो भिटामिन हेपारिनको एन्टिडोट पोटामाइन सल्फेट हो है गाइज, यो चाहिँ मैले पनि भनिदिएँ यहाँ पोटामाइन सल्फेट देखेर। Histamine and anti histaminic drug, अब यसमा चाहिँ हाम्रो दुईवटा छ। यसमा चाहिँ मेनली पढ्ने भनेको हामीले चाहिँ इन्ट्रोडक्सन टु हिस्टामिन, हिस्टामिन र हिस्टामिनले चाहिँ हाम्रो बडीमा कसरी काम गर्छ भनेर है त गाइज। यो चाहिँ अलि मेनली चाहिन्न। हिस्टामिन चाहिँ बढी मात्रामा सोधे, what is histamine भनेर सोध्छ, डिफाइन हिस्टामिन भनेर सोध्छ है त। अनि त्यसैमा इन्क्लुड भएर के सोध्छ भन्दाखेरिमा हाम्रो एउटा क्लासिफिकेसन अफ एन्टिहिस्टामिनिक ड्रग भनेर सोध्छ है त। यो क्लासिफिकेसन यसको पढेर जानु होला, यसमा फिक्स आउँछ, एउटा सर्ट क्वेसन आउँछ, यसमा 4 मार्क्समा फिक्स आउँछ। कति मार्क्समा? 4 मार्क्समा है त गाइज, 4 मार्क्समा फिक्स आउँछ। 4 मार्क्स पाउनको लागि तपाईँले एन्टिहिस्टामिन पुरै गर्नु होला। अब एन्टिहिस्टामिनमा कुन कुन गर्ने भनेर सोच्नुभयो होला तपाईँहरूले। जस्ट लाइक मैले तपाईँलाई देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। एन्टिहिस्टामिन भन्दैमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हिस्टामिनको ठ्याक्कै एन्टागोनिस्ट एन्टिहिस्टामिन, हिस्टामिनलाई ब्लक गरेर आफ्नो एक्सन सो गर्ने, जसमा चाहिँ हाम्रो फेनेरामाइन, लिभोसिट्रिजिन, सिट्रिजिन, फेक्सोफेनाडिन, लोराटिडिन र प्रोमेथाजिन पर्छ। अनि यहाँ डिकन्जेस्टेन्ट हाम्रो धेरै सोधे होइन। डिकन्जेस्टेन्ट भनेको के हो भन्दाखेरि हाम्रो जस्तैको म्युकसहरू हो छ भने चाहिँ अब नाकमा कुनै पनि खालको बुझिएको छ भने जस्तै म्युकस डिकन्जेस्टेन्ट भनेको के हो भन्दाखेरि जो चाहिँ हाम्रो खकारहरू निकाल्न सहयोग गर्ने, नाकमा केही बुझिआयो भने त्यसलाई पातलो बनाउने कि खकारहरूलाई, यसरी बुझ्नु न तपाईँहरू है त। अनि हाम्रो के छ हर्मोन एन्ड रिलेटेड ड्रग छ। यसमा के छ भने क्लासिफाई छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा हाइपोथाइरोइडिजम छ, एन्टिडायबेटिक छ, ग्लुकागोन छ, कोर्टिकोस्टेरोइड छ, अनि कन्ट्रासेप्टिभहरू छ, अनि अक्सिटोसिनको फङ्सन छ लास्टमा है त। अनि drug acting on the peripheral nervous system, peripheral nervous सिस्टममा के छ भन्दाखेरिमा हाम्रो दुईवटा छ, स्केलेटल मसल रिल्याक्सेन्ट र लोकल छ। यीमध्ये एउटा चाहिँ फिक्स आउँछ तपाईँहरूलाई सर्ट क्वेसनमा, एउटा चाहिँ भेरी सर्ट क्वेसनमा आउँछ, दुईवटा क्वेसन चाहिँ फिक्स आउनेवाला छ, यो चाहिँ नोट गरेर राख्नु है त। Drug acting on a peripheral nervous system, drug acting on a peripheral nervous सिस्टममा के छ भन्दाखेरिमा हाम्रो पेरिफेरल नर्भस सिस्टममा के छ भन्दाखेरि जेनरल एनेस्थेसिक, यसको चाहिँ क्लासिफिकेसन अफ जेनरल एनेस्थेसिया भनेर आउँछ है त। सेडेटिभ एन्ड हिप्नोटिक्स, यसमा चाहिँ सेडेटिभ एन्ड हिप्नोटिकमा classification of sedative and hypnotic भनेर आउँछ है त। यसमा डाइजिपाम, लोराजिपाम, फेनोबार्बिटोन अनि अरू सब पर्छ। एन्टिएपिलेप्टिकमा ड्रगमा कार्बामाजिपिन, फेनोटोइन, भेलोप्रोइक एसिड यिनीहरू सब पर्छ है त गाइज। मैले एन्टी पार्किन्सनिजम ड्रग लिभोडोपा, कार्बिडोपा दुईवटा भयो। ओपोइड एनाल्जेसिकमा चाहिँ हाम्रो मोर्फिन, पेथिडिन र कोडिन भनेको यो ओपोइड भयो। एन्टागोनिस्ट भनेको चाहिँ न्यालाक्जोन, यिनीहरूको चाहिँ यो तिनवटा छ नि मोर्फिन, पेथिडिन र कोडिन, यिनीहरूको चाहिँ एन्टिडोट के हो भन्दाखेरि न्यालेक्जोन भन्ने चाहिँ यिनीहरूको एन्टिडोट हो। जस्तै कि कोही मान्छेलाई overdose of morphine, pethidine, codeine भयो भने के दिने हामीले? न्यालेक्जोनको इन्जेक्सन दिने, 1% solution. Okay, antiseptic, antipsychotic, antimanic and antidepressant drug are amitriptyline, एउटा मात्र, एउटा हेलोपेरिडोल चाहिन्न, लिथियम साल्ट चाहिन्न, क्लोप्रोमाजिन चाहिन्न, एमिट्रिप्टालिन एउटा बुझ्नुभयो नि, क्लोप्रोमाजिन चाहिन्न, एमिट्रिप्टालिन। ल अब हामीलाई चाहिँ के छ भन्दाखेरि किमोथेरापी एन्ड नियोप्लास्टिक ड्रग, यसमा चाहिँ मैले तपाईँलाई चारवटा मात्र सिलेक्ट गर्दैछु यहाँ।
जसमा चाहिँ हाम्रो हुन्छ साइक्लोफोस्फोमाइड, मेथोट्रेक्सेट, डक्सोरुबिसिन र सिस्प्लास्टिन है त गाइज। यो चाहिँ मैले इक्जाममा गर्नेवालो छैन, किन भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि यसको चाहिँ के छ भन्दा क्लासिफिकेसन अलि गाह्रो छ कि गाइज। यो 10वटा छन् क्लासिफिकेसनभित्र 10 पोइन्ट्स छन्, 10 पोइन्टभित्र पनि इन्क्लुडेड अफ इच ड्रग भने आफ्नो छुट्टै क्लासको छुट्टै ड्रग छ क्या। त्यही भएर म चाहिँ यो गर्दैन है त, यो गर्दैन। तपाईँहरूले यो गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ है त, म त गर्दैन है त, सिधै भनिदिएँ मैले, यो छोडिदिन्छु, स्किप हानिदिन्छु, म अरू सब गरिदिन्छु। अनि युनिट सेभेनमा चाहिँ मैले यो स्किप हानेको पनि हो गाइज, त्यही भएर चाहिँ यसमा चाहिँ कुनै पनि सङ्कोच नमाने स्किप हानिदिनु। अरू जुनसुकै पनि गर्नु छ भने गर्नु, चिट लगाएर गर्नु छ भने it's okay. ल, drug acting on skin and mucous मेम्ब्रेनमा चाहिँ मैले टिक लगाएको छु हेर्नु, जसमा चाहिँ demulcent, emulsion, absorbent and protective, astringent, अनि त्यसपछि keratolytic, irritant and counter irritant, अनि त्यसपछि एन्टिसेप्टिक, एन्टिसेप्टिक त भइगयो। Drug acting on acne vulgaris छ, एन्टिसेप्टिक एन्ड डिसइन्फेक्टेड छ, classification septum by the activity छ। Drug use in scabies and pediculosis, यसमा चाहिँ पर्मिथिन, जिबिएससी, अनि एउटा चाहिँ अर्को के थियो भन्दाखेरि बेन्जाइल बेन्जोनेट। अनि अर्को चाहिँ list of the different type of iron preparation toxicology छ। यो लिस्ट अफ the यसमा चाहिँ एउटा यो मात्र काम लाग्छ, एन्टी हाइपरटेन्सिभ क्राइसिस या मायोकार्डियल इन्फेक्सन या कार्डियोजेनिक सक, यति दुइटा है त गाइज। यसमा भयो urinary and urinary acidifier and alkalizer, योबाट एउटा short question fix, define urinary acidifier and alkalizer भनेर चाहिँ एउटा फिक्स आउँछ है त यसबाट क्वेसन। ल, अहिले चाहिँ गाइज हामीहरूले के हेऱ्यौँ भन्दाखेरिमा चाहिँ हामीले के हेऱ्यौँ, एकर्डिङ टु the syllabus के के क्वेसनहरू आउँदो रहेछ, कस्तो कस्तो रहेछ र कति मार्क्समा आउँदो रहेछ त्यो चाहिँ हामीले हेऱ्यौँ। अब जस्ट हामी जान्छौँ कि हाम्रो नोटतिर जान्छौँ। हाम्रो नोटमा चाहिँ हाम्रो सब कुरा लेखेको छ, एन्सरदेखि लिएर क्वेसनदेखि लिएर कतिवटा पढ्ने, के पढ्ने, कति नम्बरको पढ्ने र कति लेख्ने भन्ने कुरो सब हाम्रो नोटमा छ। नोटतिर जाऊँ अहिले है त गाइज। नोटतिर जाऊँ कि सुरुमा हामी पेपरतिर जाऊँ? केतिर जाऊँ? मलाई त लाग्छ सुरुमा पेपरतिर जाऊँ, जाने? ल त जाउँ पेपरतिर जाऊँ। पेपर हेरेपछि तपाईँलाई कन्फ्युज डाउट क्लियर भइहाल्छ कि कति नम्बरको आउँदो रहेछ भनेर। ओके, ल let's go. First of all guys हाम्रो पेपर रहेको छ यहाँ, जसमा देख्न सक्नुहुन्छ। अब हाम्रो सरले के दिनुभएको छ भन्दाखेरिमा चाहिँ हाम्रो एनी थ्री, जस्तै ग्रुप एमा एनी थ्री भनेर आउँछ, 5वटा क्वेसन आउँछ, यो फिक्सै हो तपाईँको इक्जाममा। अनि ग्रुप बीमा चाहिँ हाम्रो 6 5 30, 5 मार्क्सको एउटा, पाँचवटा गर्ने, 6 मार्क्सको एउटा हो क्या यार, 2 4 होइन यार धेरै छ, 5 6 7वटा त भनेपछि 6वटा गर्ने 5 मार्क्सको, 6 5 30, 6वटा गर्ने रहेछ, 5 मार्क्सको आउँछ रहेछ यसमा चाहिँ। अनि 13 इन्टु 2 भनेपछि कति छ त 13वटा गर्ने 2 मार्क्सको है त गाइज। ल फर्स्ट अफ अल हामी हेरौँ यसमा क्लासिफाई बिटा ब्लकर। अब हेर सरले हामीलाई के दिनुभयो, हामीले सोच्यौँ कि एन्टी हाइपरटेन्सिभ ड्रग र एन्टी डायबेटिक सोच्यौँ, तर हाम्रो सरले के दिनुभएको छ भन्दाखेरि क्लासिफाई बिटा ब्लकर दिनुभयो कि डाइरेक्ट क्लासिफाई बिटा ब्लकर। अब यो बिटा ब्लकर कहाँ पढ्ने भनेपछि एन्टी हाइपरटेन्सिभ ड्रगमा जब पढ्छौँ नि हामीले बिटा ब्लकर भनेर लेख्छौँ नि हामीले, जस्तै प्रोप्रानोलोल, एटिनोलोल, मेटोप्रोलोल लेख्छौँ नि, त्यति बेला चाहिँ हामीले बिटा ब्लकरको क्लासिफिकेसन पढिहाल्ने क्या, किनभने कहिले काहीँ झुक्काएर पनि दिन सक्छ। त्यही भएर चाहिँ तपाईँले सुरुमै प्रिपेरेसन गरिहाल्नुपर्छ है त गाइज। ल बिटा ब्लकरमा हाम्रो के हुन्छ, beta 1, beta selective beta 1 र बिटा 2 हुन्छ, दुईवटा हुन्छ है बिटा ब्लकर, एउटा कार्डियो सेलेक्टिभ र नन कार्डियो सेलेक्टिभ। बिटा 1 चाहिँ हाम्रो कार्डियो सेलेक्टिभ, बिटा 2 चाहिँ हाम्रो कार्डियो सेलेक्टिभ हुन्न है त गाइज। जस्तै अब बिटा 2 अरू अरू ठाउँमा काम लाग्छ भने बिटा 1 चाहिँ कार्डियो र हार्टमा काम लाग्छ, हार्टमा भनेपछि कार्डियाकमा भनेपछि बुझिहाल्नुहुन्छ तपाईँहरू। अनि यसमा चाहिँ क्लासिफिकेसन हेर्नु, explain the mechanism and action of propranolol. प्रोप्रानोलोलको mechanism of action के छ, it block the beta receptor, receptor भयो तल इनिबिट नै decrease the heart rate and cardiac output, तल चाहिँ डिक्रिज बिपी। ओके, यति मात्र छ यसको मेकानिजम एक्सन। अरू चाहिँ छ यसको प्रोप्रानोलोलको मेन एउटा हाम्रो इन्डिकेसन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एन्जाइटीमा दिइन्छ, यति चाहिँ याद गर्नु होला, अरू चाहिँ याद गर्नु पर्दैन है त। अरू चाहिँ तपाईँले याद गरिहाल्नुहुन्छ आफै। Classification of antidiuretics drug, write down the mechanism of action of dose of voglibose. अब भोग्लिबोज केमा पर्छ भन्दाखेरिमा भोग्लिबोज र अकार्बोज अल्फा ग्लुकोसाइडेज इन्हिबिटरमा पर्छ है त गाइज। यो चाहिँ अकार्बोज र भोग्लिबोज भनेर दुईवटा हुन्छ। अब एन्टिडायबेटिक क्लासिफाई एन्टिडायबेटिकमा पनि सुरुमा पर्छ सुल्फोनामाइड्स, त्यसपछि पर्छ हाम्रो बिग्निट्स पर्छ, बिग्निट्स पछि हाम्रो पर्छ अल्फा ग्लुकोसाइडेज इन्हिबिटर पर्छ, त्यसपछि हाम्रो चाहिँ हाम्रो गर्छ के अरे त्यो डाइपेप्टिडाइल पेप्टिडेज इन्हिबिटरमा चाहिँ सिटाग्लिप्टिन लिनाग्लिप्टिन परिगयो हाम्रो। त्यसपछि अर्को हामीले एउटा छुट्याएको भन्दाखेरिमा चाहिँ ग्लिटाजोन डेरिभेटिभ्समा हाम्रो रोसिग्लिटाजोन र पायोग्लिटाजोन पर्छ है त गाइज। ल यति चाहिँ हाम्रो भइगयो
हेर्न सक्नुहुन्छ तपाईँहरू। ल, अब हामी चाहिँ classify the parkinsonism drug, write the general mechanism of action of levodopa। लिभोडोपालाई के गर्छ भन्दाखेरि लिभोडोपाको मेकानिजम एक्सन भनिदिन्छु म, क्लासिफिकेसन आफै हेर्नु होला है त। क्लासिफिकेसन मलाई पनि खासै यसको चाहिँ आउँदैन, बिर्सिसकेँ मैले। तर अब लिभोडोपा मेकानिजम एक्सन चाहिँ अझै थाहा छ मलाई। यो चाहिँ लिभोडोपा हाम्रो ब्रेनमा गएर डोपामिनमा कन्भर्ट हुन्छ। डोपामिन चाहिँ हाम्रो ब्रेनमा गएर सिएनएसलाई हाम्रो डिप्रेस गराउँछ र हाम्रो एक्टिभ पार्किन्सनिजम एक्टिभिटिज हुन्छ नि, जो जो हात काम्ने फाल्नेहरू, त्यो चाहिँ हाम्रो कम हुन्छ क्या। जस्तै त्यो एक्टिभिटिजहरू चाहिँ कम हुन्छ, त्यसले गर्दा चाहिँ डोपामिन रिलिज गर्छ लिभोडोपा ब्रेनमा गएर है त गाइज। अनि डिफाइन क्लासिफाई नियोप्लास्टिक ड्रग, मैले भन्थेँ कि नै यो आउँछ भनेर, आइगयो कि नै त? डक्सिरुबिसिन दिनुभएको थियो हामीले, मेटोट्रेक्सेट, डक्सिरुबिसिन, सिसप्लास्टिन भन्थ्यौँ, डक्सिरुबिसिन सरले दिनुभएको छ है त गाइज। ल, अब लिपिड लोवरिङ ड्रगमा हाम्रो के दिनुभयो? रोजुभास्टाटिन दिनुभएको छ। Lipid lowering drug define classification पनि कहिलेकाहीँ सोधिन्छ। एन्टिकोगुलेन्टमा के छ? वारफारिन छ। वारफारिनको चाहिँ हाम्रो भिटामिन के क्लटिङ फ्याक्टरलाई इनिबिट गरेर चाहिँ हाम्रो वारफारिनको काम गर्छ। अनि डिफाइन ओपोइड एनाल्जेसिक भने मोर्फिन। अहिले गाइज मैले भन्थेँ किन मोर्फिन आउन सक्छ भनेर, मोर्फिन आइगयो। अनि डिफाइन क्लासिफाई एन्टिहिस्टामिनमा फेक्सोफेनाडिन। मैले अहिले भनेको नि एउटा क्वेसन यहाँबाट फिक्स, टिबिएलमा एउटा क्वेसन यहाँबाट फिक्स एन्टिहिस्टामिनबाट, एउटा रोजुभास्टाटिनबाट सर्ट क्वेसन ग्रुप ए सिबिएसबाट एउटा फिक्स, एउटा चाहिँ वारफारिन भनेपछि ऊबाट दुइटै आयो, अहिले दुइटै दिनुभएको रहेछ सरले, दुइटै सिबिएसबाट फिक्स, एउटा चाहिँ यो सिएनएसबाट फिक्स, अनि टक्सिकोलोजीबाट एउटा टक्सिकोलोजी अर्गानोफोस्फरस पोइजन फिक्स, यो चाहिँ सिएनएसबाट जिएस फिक्स, जिएस भन्दा ग्यास भन्नु होला फेरि यसको भनेको यो के हो भन्दाखेरि जेनेरल एनेस्थेसिक हो, एनेस्थेसिया, क्लासिफाइड जेनेरल एनेस्थेसिया भनेको प्रोपोफोल देखाए एउटा। यसको function of pharmacological action of oxytocin, मैले अक्सिटोसिन भनेकै थिएँ। अब यो चाहिँ भयो हाम्रो मेन। अब तपाईँलाई म एउटा के दिन्छु भन्दाखेरिमा, कन्फ्युज गराउने क्वेसन के दिन्छु भन्दाखेरिमा तपाईँले भन्नु पऱ्यो कि antidote for benzodiazepine and warfarin, यसको के हो? Drug use in hypertensive crisis, why digitoxin is use in the CHF यो। अनि एउटा अर्को छ हेपारिनको सरले दिनुभएको, the main risk of heparin. अब आयो नि अब पहाडको निचे, compare the first and second generation of antihistamine। ल, यति चाहिँ क्वेसन तपाईँले सर्ट क्वेसन हेरेर जानु। अनि अर्को एउटा the rationale use of adding the levodopa and carbidopa, carbidopa चाहिँ किन लिभोडोपामा एड गरिन्छ, यो चाहिँ भयो हाम्रो सर्ट क्वेसनको लागि। अरू चाहिँ यताउति दिनु सक्नुहुन्छ जसले पनि, सरले पनि दिन्छ। Why corticosteroid therapy should not suddenly stop after a long time। हेर्नु हाम्रो सरले कस्तो दिनुहुन्छ भन्दाखेरि तपाईँले कुरै छैन कि, तपाईँले बुझ्दै बुझ्नुहुन्न, देख्नुभयो। हाम्रो सरले भित्रभित्रबाट दिनुहुन्छ कि क्वेसन, कहिले पनि बाहिरबाट कहिले दिनुहुन्न, हाम्रो सरले भित्रभित्रबाट दिनुहुन्छ क्वेसनहरू जहिले पनि। त्यही भएर चाहिँ हामीले राम्रोसित प्रिपेरेसन गरेर इक्जाममा दिनुपर्छ, नत्र भने चाहिँ हाम्रो काम खेल खतम। ल गाइज, अहिले चाहिँ यो पेपर पनि भ्याइयो, हाम्रो सिलेबस पनि भ्याइयो, इन्क्लुडिङ सिलेबस। अब चाहिँ हाम्रो जाऊँ नोटतर्फ। नोट चाहिँ हाम्रो रहेको छ यहाँ। नोटमा चाहिँ म तपाईँलाई सब देखाउँछु। ल, प्रोप्रानोलोलबाट है त गाइज, मैले अघि प्रोप्रानोलोल भन्थेँ, प्रोप्रानोलोल भनेको हाम्रो बिटा ब्लकरमा पऱ्यो, माथि लेखिदिन्छु है त बिटा ब्लकर भनेर। बिटा ब्लकरमा हाम्रो चाहिँ प्रोप्रानोलोल, एटिनोलोल, मेटोप्रोलोल पऱ्यो है त। अब यसको एमओए के छ? It block the beta receptor in the heart and blood vessel, decrease heart rate and cardiac output, decrease BP and edema है त गाइज। अब यो इन्डिकेसनमा hypertension, angina, arrhythmia, anxiety, MI र ADR, adverse drug reaction, hypotension, fatigue चाहिँ यो एडिआर यसको भयो। इन्डिकेसनमा चाहिँ मेन इन्डिकेसन याद गर्नुलाई हाइपरटेन्सन एउटा चाहिँ एन्जाइटी, प्रोप्रानोलोलमा मात्र एन्जाइटी, फेरि प्रोप्रानोलोलमा छ कि माथि, त्यही भएर एन्जाइटी आयो, नत्र अरूमा एन्जाइटी हुन्न। जस्तै एटिनोलोल, मेटोप्रोलोल छ नि, यसमा चाहिँ हाम्रो एन्जाइटी हुन्न है त गाइज, यसमा चाहिँ एन्जाइटी हुन्छ एउटा इन्डिकेसन। अरू चाहिँ लेख्न पाउनु भयो, हाइपर सेन्सिटिभिटी लेख्न पाउनु भयो, एन्जाइना, एरेथमिया र एमआई, यति याद गर्नु। कन्ट्रा इन्डिकेसनमा यसको बिटा ब्लकर कहाँ कहाँ दिनुहुन्न? आस्थामा, सिओपिडी, सिओपिडी लेखेको छैन गाइज, सिओपिडी पनि हुन्छ, हाइपरटेन्सन, प्रेग्नेन्सी र हाइपरलिपिडिमिया, यति याद गर्नु पऱ्यो है। मैले जुन जुन टिक लाएको छु कालो मार्करले त्यो चाहिँ तपाईँले अनिवार्य लेख्नु पऱ्यो। हाइपोटेन्सन एडिआरमा हाइपोटेन्सन, फ्याटिग्यू, ब्राडिकार्डिया र इन्सोम्निया। अब यसमा चाहिँ मैले तपाईँलाई एउटा ट्रिक भन्छु थाहा पाउने है। जस्तै तपाईँ एन्टी हाइपरटेन्सिभ ड्रग लेख्न लाग्नुभयो नि, तपाईँले कन्ट्राइन्डिकेसन केमा हुन्छ? हाइपोटेन्सनमा हुन्छ। पहिले हाम्रो हाइपोटेन्सन छ, तपाईँले हाइपोटेन्सनमा अझै दिनुहुन्छ र दिनुहुन्न, कन्ट्राइन्डिकेटेड भइगयो। देख्नुभयो, भयो कि नै भयो। अब जस्तै अब एडिआरमा पनि कहिलेकाहीँ हाइपरटेन्सन हुन्छ, किन भन्दाखेरि तपाईँले बिटा ब्लकर बढी मात्रामा दिनुभयो भने त्यसले हाइपरटेन्सन गराइदिन्छ कि झनै, किन हामीले हाइपर गराउने हो, हाइपरटेन्सनलाई हाइपोमा गराउने हो। अब हाइपो कहिलेकाहीँ धेरै भइदिन्छ क्या हाइपो, त्यही भएर चाहिँ त्यो एडिआरमा पर्छ। अनि त्यसपछि हाइपरटेन्सन इन्डिकेसनमा चाहिँ हाइपरटेन्सनमा दिने हो हामीले, हाइपो बनाउनुको लागि हाइपोटेन्सन बिटा ब्लकर है त गाइज। ल फाइनली गाइज यसको चाहिँ तपाईँले डोज हेर्न सक्नुहुन्छ, 10 देखि 40 mg TDS QID। एटिनोलोलको चाहिँ हाम्रो 25देखि 50 mg OD है त गाइज। अब हाम्रो अगाडि बढौँ। फ्रुसिमाइड। फ्रुसिमाइडको चाहिँ inhibit, also decrease the reabsorption of sodium and increase the excretion of potassium। माथिबाट हेर्नु है, increase the reabsorption of electrolyte, inhibit the reabsorption of electrolyte in the ascending loop of Henle, also decrease the reabsorption of sodium and increase the excretion of potassium, decrease plasma volume, decrease BP and edema। अब मलाई चाहिँ यो पढ्न सजिलो छ, किन भन्दाखेरि मैले यही याद गर्छु, मैले सरले लेखाएको याद गर्छु। च्याट जिपिटीले चाहिँ एक लाइनमा अलि अजिब दिन्छ कि एन्सर, त्यही भएर मैले लेख्दैन है त गाइज। अब हेर्नु यसको indication edema, heart failure, hypertension, acute renal failure, contraindication, hypersensitivity, pregnancy, lactation, cirrhosis of liver, adverse drug reaction, nausea and vomiting, hypokalemia, hypotension, hyponatremia, hyperuricemia। डोजमा चाहिँ 20देखि 80 OD into morning into PC भनेपछि यसलाई ओडी भनेपछि एक टाइम, पिसी भनेपछि खानापछि, एट मर्निङ भनेको बिहानको समयमा, जहिले पनि यो बिहानको समयमा दिनुपर्छ, किनभने यसले पिसाब लगाउने काम गर्छ, पिसाब लगाएर रातिमा जान झौँ हुन्छ, त्यही भएर चाहिँ हामीले यसलाई मर्निङमा दिनुपर्छ है त प्रिस्क्राइब गर्दाखेरि। अब हाम्रो रेमिप्रिल र इनाप्रिल आयो, एसी इन्हिबिटर आयो। Inhibit the angiotensin converting enzyme ACE, inhibit the conversion of angiotensin 1 to angiotensin II, vasodilation, decrease BP। यसको यति मात्र हो। इन्डिकेसनमा चाहिँ हाम्रो hypertension, CHF, cardiac heart failure भनेपछि congestive heart failure, ischemic heart disease या हाम्रो कोरोनरी आर्टरी डिजिज भन्ने पनि हुन्छ। अनि हाम्रो pregnancy, contraindication pregnancy, lactation, hypertension, hypersensitivity। Hypersensitivity लेख्न कुनैमा नसुराउनु, सबमा हाइपर सेन्सिटिभिटी ठोकिदिनु, अनि हाइपरटेन्सन सबमा ठोकिदिनु। जस्तै कि अब एन्टी हाइपरटेन्सिभ ड्रग आयो भने हाइपरटेन्सन ठोकिहाल्नु है, हाइपो माथि इन्डिकेसनमा हाइपर। अनि यसको मेन एडभर्स इफेक्ट चाहिँ हाम्रो के हो एसी इन्हिबिटरको भनेको कफ मेन चाहिँ, अर्को हेडेक, अनि त्यो चाहिँ हाइपरटेन्सन, अनि त्यो चाहिँ angio edema, skin rashes, GI upset, DTS, hyperkalemia। Dose चाहिँ 1.25 2.5 mg into OD, यो चाहिँ रेमिप्रिलको। इनाप्रिलको चाहिँ 5देखि 20 mg HS। HS भनेको चाहिँ बेलुका है, राति बेड टाइम। अनि अब आयो एम्लोडिपिन। एम्लोडिपिनको it block the calcium channel on the wall of arteries, prevent the flow of calcium ion into the cell, cause peripheral vasodilation, decrease BP बास। अनि हाइपरटेन्सन, यो इन्डिकेसन, कन्ट्राइन्डिकेसन र एडभर्स इफेक्ट गाइज। माथि चाहिँ मैले फर्स्टमा डोज लेख्दैछु हेर्नु, 5 to 10 mg एम्लोडिपिनको, निफेडिपिनको 5 to 20 mg, 40 to 160 mg है त गाइज। मैले सबको डोजहरू लेख्दैछु, मजाले हेर्नु होला। यसरी अझै लाइट बाल्यो भने त अझै बढी देखिँदो रहेछ गाइज। ल अब डिजोक्सिन। डिजोक्सिन अघि हार्टमा किन युज हुन्छ हार्ट फेलियरमा भनेको अब यहाँ हुन्छ यसको एन्सर, यसको उमा इन्डिकेसनमा inhibit the sodium and potassium ATPase। Heart attack त धेरै बढी मात्रामा हार्टको कन्ट्राक्सन रिल्याक्सेसन भएर हार्ट एट्याक आउनुभयो। जस्तै कि अब हार्ट फेलियर भनेपछि कन्ट्राक्सन रिल्याक्सेसन बढी भयो भने र या कन्ट्राक्सन हुँदै भएन भने चाहिँ हाम्रो हार्ट फेलियर हुन्छ। इन्क्रिज the cardiac कन्ट्राक्टिलिटी भनेपछि सोडियम र पोटासियमको मात्रा घटाइ एटिपेजलाई घटाइदिएपछि हाम्रो के हुन्छ भन्दाखेरि इन्क्रिज कार्डियक कन्ट्राक्टिलिटी बढ्छ कि यसको त्यो मुटुको धड्किने क्षमता हुन्छ नि त्यो बढ्छ। त्यही भएर चाहिँ हामीले यसमा उमा युज हुन्छ, हार्ट फेलियरमा युज हुन्छ भनेर चाहिँ सरले दिनुभएको थियो। किन भनेर चाहिँ मैले यो मेकानिजम एक्सन लेखेर आएको थिएँ। इन्डिकेसनमा सिसिएचएफ, यो आर्टियल फ्लुटर र आर्टियल फिब्रिलेसन, अनि contraindication hypersensitivity, ventricular fibrillation, यसो सजिलै छ। अब डोज चाहिँ हाम्रो loading dose initially with 0.25 0.5 mg followed by the 0.25 mg QID। Okay guys, ल डिजोक्सिन पनि भयो हाम्रो। टेल्मिसार्टन हाम्रो केमा पर्छ भन्दाखेरि एआरबी ब्लकरमा पर्छ। यसको डोज चाहिँ 25देखि 100 mg OD PC, PC भनेको चाहिँ खानापछि है त। अनि तपाईँहरूलाई चाहिँ मैले एउटा के सूचना प्रोभाइड गर्न लागेँ भन्दाखेरि अब हाम्रो टपिकतिर हामी आइसक्यौँ। आइभी बोलस, यो चाहिँ हाम्रो हेपारिनको डोज हो है त। हेपारिनको डोज लास्टै कण्ठ गर्न गाह्रो हुन्छ, किन भन्दाखेरि हेपारिनको dose IV bolus 500 unit followed by the continuous infusion 1000 to 2000 unit per hour। सबक्युटेनियसमा के छ भन्दाखेरि 1500 युनिट एभ्री our. मैले यो तपाईँलाई कसरी डिटेलमा सम्झाइदिन्छु भन्दाखेरिमा एउटा सुरुमा हाम्रो छ आइभी बोलस। आइभी बोलस भन्ने छुट्टै हुन्छ। आइभी बोलसमा कति दिने? 500 युनिट दिने, फलोड बाई, अब यो क्वेसन छुट्टै हो, यो छुट्टै हो, फलोड बाई कन्टिन्युस अर्को के दिने? इन्फ्युजन दिने, कति? 1000देखि 2000 युनिट पर आवर, पर आवरको ग्यापमा है त, पर आवरको ग्यापमा कन्टिन्यू इन्फ्युजन दिने। सबक्युटेनियसमा के दिने? हेपारिनको उमा डोजमा सबक्युटेनियस अब 1500 युनिट दिने सबक्युटेनियसको एभ्री 12 आवर्स, 12-12 घन्टाको फरकमा। यसरी चाहिँ हाम्रो छुट्याइन्छ हेपारिन। हेपारिनको पढ्न सक्नुहुन्छ तपाईँ। Activate the antithrombin III, inhibit the thrombin factor IIA factor and factor XA। हाम्रो यो चाहिँ क्लटिङ फ्याक्टर हो। फिब्रिनोजनबाट फिब्रिन बन्छ, त्यस्तै गरी फिब्रिन चाहिँ हाम्रो एक्सए फ्याक्टर, त्यस्तै गरी हाम्रो चाहिँ यिनी क्लटिङ फ्याक्टरहरू हुन् है त। Prevent the formation and extension of blood clot।
भइगयो यसको, भइगयो। अब यहाँ म लेख्दैछु overdose of heparin, antidote protamine sulphate, अघि पनि मैले तपाईँलाई भन्थेँ। इन्डिकेसन चाहिँ venous thromboembolism, pulmonary embolism, deep vein thrombosis। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जसले चाहिँ ब्लडमा गएर ब्लडले क्लट गरेर ब्लड भेसललाई खुम्चाइदिएको हुन्छ त्यो चाहिँ यसमा लेख्ने। जस्तै deep vein thrombosis and unstable angina। एन्जाइनामा के हुन्छ भन्दाखेरि हाम्रो ब्लड क्लट गरेर यो चाहिँ बुझिदिएको हुन्छ कि प्वाल कार्डियोभास्कुलरको है त। अब कन्ट्राइन्डिकेसन भनेको हाम्रो एडिआर हेर्न सक्नुहुन्छ तपाईँहरू, डोजको कुरा गरिहालेँ मैले है त। अन्त मेन रिस्क अफ हेपारिन के हुन्छ भन्दाखेरि हाम्रो हेमोरेज, जस्तै ब्लिडिङ हुने, bleeding is the major risk। हेपारिनको main risk के छ भन्दाखेरि सरले के भन्नुभएको थियो भन्दाखेरि क्वेसन दिनुभएको थियो, हामीले त्यसमा के लेख्ने, bleeding is the major risk है त गाइज। अब एटोभास्टाटिन आयो, एटोभास्टाटिन हाम्रो 10 to 20 mg, 20 mg once daily भनेपछि एक दिनमा एउटा है त। यसको रेन्ज चाहिँ 10देखि 80 mg daily पनि हुनसक्छ per day। Inhibition the HMG CoA reductase enzyme, inhibit the conversion of HMG CoA into mevalonic acid, inhibit the cholesterol synthesis in the liver। Indication hypercholesterolemia, hypertriglyceridemia, mixed dyslipidemia, prevent of stroke, prevent of MI, hyperlipidemia पनि हुन्छ है त्यसमा। Acute liver disease contraindication, pregnancy, lactation, hypersensitivity। Adverse drug रियाक्सनमा चाहिँ मलाई यो के हो माइलिका हो कि माइलिका लिँदो रहेछ एउटा, nausea, vomiting, headache, diarrhoea, insomnia। Dose चाहिँ 10 to 20 mg। अब चाहिँ गाइज यो चाहिँ हाम्रो हिस्टामिन भयो, हिस्टामिनमा क्लासिफाई हिस्टामिन हेर्न सक्नुहुन्छ। हिस्टामिनको क्लासिफिकेसन यहाँ छ, मजाले हेर्नुहोस् है त। ल अब यसमा चाहिँ हाम्रो ब्लक हिस्टामिनको मेकानिजम अफ एक्सन एउटा मात्र छ अलको लागि, जस्तै अल एन्टी हाइपर हिस्टामिनको अल एउटै है त मेकानिजम अफ एक्सन, यही पढेर गयो भने पुरैलाई पुगिहाल्छ है त, छुट्टै लेख्नु पर्दैन। Block the histamine H1 receptor, antagonize the all of the action of histamine, antihistaminic action। यति तिनवटा पोइन्ट छ, यति तिनवटा पोइन्ट छ, तिनवटा पोइन्टलाई मजाले कन्ठ गर्न सक्नुहुन्छ, मजाले लेख्नु होला। लोराटिडिन कन्ट्राइन्डिकेसन र एडभर्स रिएक्ट लोराटिडिनको यहाँ छ, स्क्रिनसट हानिहाल्नु, तपाईँलाई लेख्नु सजिलो हुन्छ। प्रोमेथाजिन आयो, प्रोमेथाजिन भनेको मोसन सिकनेसमा काम लाग्ने औषधि हो। यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसको डोज चाहिँ हाम्रो के छ 25 mg into OD छ। अरू सब तपाईँ स्क्रिनसट हानिहाल्नु, नत्र भिडियो अलि लामो हुन्छ कि पुरै भन्न लाग्ने हो भने। म चाहिँ अहिले हिस्टामिन र कार्डियोभास्कुलर एउटा भिडियोमा तपाईँलाई गरिदिन्छु, डिस्क्राइब गरिदिन्छु। त्यसपछि चाहिँ अर्को भिडियोमा चाहिँ हामीले सिएनएस र हाम्रो इन्डोक्राइन सिस्टम चाहिँ डिस्क्राइब गरौँ। अहिले यो भिडियो लामो हुन्छ, लामो भिडियो फेरि तपाईँहरू हेर्नुहुन्न, तपाईँहरूलाई पनि झ्याउ लाग्छ, मलाई पनि अब बोल्दा बोल्दा मुख थाक्छ कि गाइज, त्यही भएर पनि अनि पानी प्यास लाग्छ, यताउति जानुपर्छ, भिडियो एडिट गर्न टाइम लाग्छ है त गाइज। फेक्सोफेनाडिन भयो, फेक्सोफेनाडिनको पनि स्क्रिनसट हान्ने, सिट्रिजिन र लिभोसिट्रिजिनको यहाँ लेख्दैछु। माथि चाहिँ के लेखेको छु भन्दाखेरि लिभोसिट्रिजिन र सिट्रिजिन चाहिँ प्रेग्नेन्सीमा दिन मिल्छ, तर चाहिँ फेनेरामाइन चाहिँ दिन मिल्दैन, यसमा चाहिँ ल्याक्टेसनमा मात्र दिन मिल्छ है त। फेक्सोफेनाडिन यहाँ छ। ल फाइनली गाइज आजको लागि यति नै। भिडियो अलि लामो भयो जस्तो लाग्छ मलाई, त्यही पनि केही हुन्न, भिडियो चाहिँ तपाईँले हेर्नुहुन्छ भन्ने मलाई आशा छ। भिडियो राम्रोसित हेर्नु, मैले पढाएको बुझेन भने मजाले एकचोटि फेरि हेर्नु, फेरि हेर्नु, डबलचोटि हेर्नु, बुझिन्छ। र मैले नोट बनाएको छु जस्तै गरी त्यस्तै गरी नोट अहिलेबाट एउटा स्पेसिफिक नोट बनाउनु कि क्वेसनहरूको मात्र। मैले तपाईँलाई अहिलेसम्म जति क्वेसन देखाएँ नि मेरो सिभिएसको कार्डियोभास्कुलर हिस्टामिनको त्यति क्वेसन मात्र गऱ्यो भने तपाईँलाई मजाले पुग्छ, धेरै क्वेसन गर्नु पर्दैन। अरू केही भन्दैन, अहिलेको लागि यति नै, बाई बाई।